तपाईँको अनन्य मित्र सुदन किराँतीले धरानका निवर्तमान मेयर अर्थात् श्रमशक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई समर्थन गर्नुभयो, होइन?
एकदम सही कुरो
के छ तपाईँहरूको सल्लाहले हो?
होइन। उहाँलाई मलाई के लाग्छ भन्दाखेरि अलिकति जनदबाब पनि रह्यो,
तपाईँले दबाब दिनुभयो।
दिनु परिहाल्यो नि। अब किन भन्दाखेरि सुदन किराँतीज्यू पनि हामीलाई संसदमा चाहिने व्यक्ति हुनुहुन्छ, हर्क साम्पाङज्यू पनि चाहिने व्यक्ति हुनुहुन्छ। अनि दुवैजना एकै क्षेत्रबाट लड्दाखेरि त दुवैजना
होइन, उहाँले उम्मेदवारी फिर्ता लिएको कुरै गरेको छुइनँ मैले, समर्थन दिनुभयो क्या श्रमशक्ति पार्टीले।
सब
धरान सुनसरी 1 र भोजपुरमा खोटाङमा पनि उहाँले श्रमशक्ति पार्टीले समर्थन छ भन्नुभयो, उम्मेदवारी दिनु भएन।
यसको अर्थ यो हुनसक्छ कि पछि गएर सायद उहाँहरू एउटै पार्टीमा आबद्ध हुने सङ्केत।
एउटै पार्टी भन्नाले क्या, श्रमशक्ति पार्टीमा कि प्रगतिशील लोकतान्त्रिक पार्टीमा?
श्रम संस्कृति पार्टीमा जाने सुदन किराँतीज्यूको चाहिँ धेरै म सम्भावना धेरै देख्छु म पनि।
सम्भावना
किन भन्दाखेरि उहाँले चाहिँ त्यति मात्र नभएर इभन तपाईँको खोटाङमा पनि उहाँले साथ समर्थन गर्नुभएको छ।
हो।
त्यति मात्र नभएर काठमाडौँमा पनि यस्तै।
यदि पूर्व मन्त्री माननीय सुदन किराँती श्रमशक्ति पार्टीमा जानुभयो भने कस्तो माहौल बन्ला, तपाईँको अनुमान कस्तो छ?
अरू चाहिँ म भन्दिनँ, पूर्वाञ्चलमा चाहिँ उहाँको एउटा छत्र, एक छत्र रहन्छ। उहाँ पूर्व,
अनि धेरैले भने के सुदन किराँतीले आफ्नो छवि बिगारिसकेका थिए, श्रमशक्ति पार्टीले सम्मान गरेपछि उसको छवि उच्च भयो, सम्मान बढ्यो भन्छन्, हो?
यो त यथार्थ कुरो हो नि। यदि उहाँ अहिलेसम्म पनि होइन आफ्नो पार्टीको उम्मेदवारी लिएर धरानमा भोट माग्न जानुभएको भए नि उहाँलाई सायद त्यहाँको स्थानीयहरूले चाहिँ उहाँलाई चाहिँ वास्ता गर्नुहुन्छ मलाई लागेन। उहाँ अहिले जुन चाहिँ उहाँले निर्णय गर्यो त्यो निर्णयले चाहिँ उहाँको हाइट एउटा झन् माथि बढेको छ।
होइन, पूर्व माओवादीहरूको कार्यकर्ता कस्ता रहेछन् क्या? सुदन किराँती मन्त्री हुँदाखेरि उनैको जोडबलमा जागिर खुवाए, विभिन्न आयोगमा चाहिँ भर्ना गरे, विभिन्न पदाधिकारी बनाए, अहिले उनैको खैरो खनिरहेको छ, सुदनले गल्ती गर्यो, यहाँ गर्यो, होइन? यस्ता छन्, यस्ता कस्ता रहेछन् क्या? तपाईँले के बुझ्नु भएको छ?
मैले चाहिँ एउटा हाम्रो जुन किराँत समुदायमा उहाँ हुर्केर यत्रो राजनीति गर्नुभयो नि, उहाँमा चाहिँ परिपक्वता छ भने मैले प्रष्ट पाएँ क्या।
अनि किराँत समुदाय उहाँ मात्रै हो, उहाँहरू अग्रज देख्नु भएन?
होइन, मैले धेरैको सुन्नुहोस् न, अन्यहरू चाहिँ सर सुन्नु है,
रामप्रसाद राई, नारायण ठुलुङदेखि लिएर अहिले तपाईँको एक नम्बर प्रदेशको चाहिँ पूर्व मुख्यमन्त्रीहरू सिंहधन राईहरूदेखि राजेन्द्र राईदेखि लिएर तपाईँको यता थुप्रै थुप्रै हुनुहुन्छ।
थुप्रै थुप्रै हुनुहुन्छ, तर सही समयमा सही डिसिसन दिन सक्ने उहाँ मात्र प्रष्ट देख्यो नि त।
ए अरूभन्दा एक कदम अगाडि सुदन किराँती,
त्यो अरूभन्दा 100 गुणा अगाडि नि उहाँ।
किराँत राई समुदायबाट जो जो नेता आउनुभयो उहाँहरूभन्दा एक कदम अगाडि।
उस्तै हो भने चाहिँ त्यहाँ हर्क साम्पाङसँग जोरी खोज्नु जानुहुन्थ्यो, उहाँको जमाना पनि जफत हुन्थ्यो। अन्य कोही किराँती भएको भए नि त्यस्तो हुन्थ्यो। तर त उहाँले चाहिँ स्वतः रूपमा आफैले बुझेर होइन निष्कर्ष निकालेर जुन गर्नुभयो त्यसमा चाहिँ सम्पूर्ण नेपालीहरूले उहाँलाई धन्यवाद दिनै पर्छ।
होइन, अहिले धेरै चाहिँ किराँती नेताहरूले त होइन यहाँ जातिवादीको बिल्ला भिराइराखेको छ हर्क साम्पाङलाई। यद्यपि त्यो समावेशी देखिन्छ, समावेशी नै बनाउन खोजिरहनु भएको छ, जबरजस्ती जातिवादी कि जातिवादी भनेर चाहिँ घोचेको घोचै गरेर आएछन् अन्य समुदायले। तर कतिपय किराँत राई समुदायका नेताहरूले होइन हर्क साम्पाङलाई होइन घोचेको घोचेकै, चलाएको चलाएकै होइन।
सर यस्तो छ क्या सर, अलिक मलाई बोल्नु दिनु, तपाईँ बोल्नु पनि दिनु भएन क्या मलाई खासै।
ए भन्नु त।
सर यसो पनि हो क्या सर, अब ती किराँत समुदायकाहरू कुनै न कुनै पार्टीसँग सम्बन्धित छन्, उहाँहरूको सबै रोजीरोटीहरू त्यही पार्टी अन्तर्गत चलेको छ। आली मुवाली जुन गर्दै आउनुभएको छ नि त्यो त हर्क साम्पाङज्यूले समाप्त पार्दै हुनुहुन्छ।
ए ती भनेपछि तिनीहरू हुक्के, चम्चे, मासु भाते, पेट्रोले, रक्सी खाने होइन, त्यस्ताहरू एक लाख रक्सीमा बिक्नेहरूले हर्क साम्पाङको विरोध गर्ने, तपाईँको भनाइ यो हो।
एकदम सही कुरो
जो चाहिँ एक लाख रक्सीमा बिक्यो, जो चाहिँ तपाईँ टपराबाट चुहेको दालको झोल होइन, पार्टीले टपरामा चुहाइदिएको दालको झोल खाएर बाँचिरहेछन्, त्यस्ताहरू चाहिँ हर्क साम्पाङको विरोध गर्छन् भन्नु खोज्नु भएको।
हो त। यथार्थ रूपमा त्यही देखियो त। हर्क साम्पाङलाई त यस्तो यस्तो बौद्धिक लेभलले पनि सम्मान गरेको छ, राम्रो कुरा बोलिदिनु भएको छ होइन। तपाईँहरूले प्रश्न देखिरहनु भएको छ त। अहिले नेपालमा जति पनि बौद्धिक क्षेत्रका व्यक्तिहरू छन् नि, पढेका बुझेका अनुभव व्यक्तिहरूले हर्क साम्पाङको विषयमा कोही कसैले नराम्रो भनेको छ आजसम्म?
होइन, हर्क साम्पाङको विरोध गर्छन् किन? तपाईँको विचार के लाग्छ? उनले समुदायको लागि पनि राम्रै गरेका छन् होइन? अनि त सबैले समेटेर समावेशी बनाउनु भएको छ, विकास गर्नुभएको छ, निस्वार्थ काम गर्नु भएको छ होइन?
मैले
नेपाल सरकारले बजेट नदिँदा नदिँदै पनि चन्दा, भेटी दान, सहयोग मागेर हार गुहार गरेर विकास गरिदिनु भएको छ, पानी खुवाइदिनु भएको छ। विरोध चाहिँ के को लागि? कसैको चाहिँ घुर्यानबारी मारिदिनु जानु भएको छैन, कसैको धानबारी फाटिदिनु जानु भएको छैन होइन? विरोध चाहिँ किन? कसैको भाग खोसिदिएर खाएको छैन, विरोध किन गर्छ?
त्यही त विरोध सर। विरोध किन भन्दाखेरि एउटा पार्टीगत भयो, एउटा जातिवाद भयो, एउटा धार्मिकवाद भयो, अर्को चाहिँ पैसाबाट परिचालित भएको व्यक्तिहरूले विरोध गर्ने हो।
किन भन्दा हर्क साम्पाङ जुन श्रम शक्ति पार्टी आयो भने त अन्य पार्टीहरू स्वाहा हुन्छ, त्यसैले अन्य पार्टीहरूले उसलाई विरोधै गरिरहेका छन् होइन। एउटा कुरा त्यो, अर्को चाहिँ जो जातिवादी भनिन्छ नि, एकल नसलका हाम्रो नेपालमा छ त होइन र, जुन चाहिँ तपाईँ किराँत धर्मलाई, किराँत समुदायलाई अगाडि जान दिँदैन नि त, ती व्यक्तिले विरोध गरेको प्रश्न देखिन्छ होइन। अर्को चाहिँ पैसाबाट परिचालित भएर जो जसले पैसामा बिक्छन् नि त्यो व्यक्तिले विरोध गरेको देखिन्छ, नत्र त अरू त देखिँदैन प्रश्न रूपमा हेर्ने हो भने चाहिँ। सबै त्यस्ता व्यक्तिहरूले विरोध गरेर जो व्यक्तिहरू परिचालित छन्। हर्क साम्पाङज्यू जस्तो व्यक्ति गयो भने चाहिँ यो देशमा हामी जस्तो मान्छेहरूको कुनै काम छैन हुँदैन भन्ने हेतुले डराएर चाहिँ उहाँहरूले, र त्यो डराउने व्यक्तिहरू भनेको चाहिँ भ्रष्टाचारीहरू हुन्, या नेपालको तपाईँको विकास नचाहनेहरू हुन्।
तर कहिलेकाहीँ त खबरदारी पनि गर्नुपर्छ अरे क्या सन्तोषजी नि होइन? तपाईँहरू जस्तो अन्धभक्त भएर समर्थन मात्र होइन, खबरदारी पनि गर्नुपर्छ अरे क्या। मान्छेको कमी कमजोरी हुन्छ, यहाँ भगवान्को त गल्ती हुन्छ भने मान्छेको कमी कमजोरी गल्ती नहुने भन्ने हुँदैन, गल्ती हुन्छ, त्यति खबरदारी गर्ने मान्छे पनि चाहिन्छ भन्छन् क्या।
अनि सर अनि खबरदारी नगरेर तपाईँको त्यत्रो उहाँसँग सम्बन्धित जो जो व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरू व्यक्तिहरू राम्रोसँग खट्नु पर्यो, उहाँहरूले राम्रोसँग परिचालन गर्नु भएन, उहाँहरूको लिङ्कअप राम्रो भएन, अलिक उहाँहरू घमण्ड भयो भन्ने व्यक्ति चाहिँ को हो त सर? हामी होइनौँ त्यसै विषय बोल्ने चाहिँ। त्यसैले गर्दाखेरि नराम्रो पनि उहाँको हामीले भनिरहेका छौँ। कुनै कुनै विषयमा चाहिँ हर्क साम्पाङजी चुप लागेर बस्दा पनि हुन्छ पनि भनेका छौँ हामीले होइन, स्वतः रूपमा हो होइन। त्यसले गर्दाखेरि उहाँलाई हामीले राम्रो पनि कुरा भनेको छौँ, नराम्रो कुरा पनि भनेका छौँ। तर आज जहाँसम्म हर्क साम्पाङज्यूलाई दुनियाँ आएर बोलाउनुहुन्छ नि, त्यो चाहिँ उहाँहरूलाई नपचेको हो, उहाँले गर्नु नसकेको हो। र हर्क साम्पाङज्यू अगाडि आयो भने उहाँहरू यो नेपालबाट स्वाहा भएर जानुहुन्छ भन्ने डरले पनि उहाँहरूले यो प्रतिशोधको रूपमा चाहिँ उहाँले बोलिराख्नु भएको हो।
के सुहा हुन्छ त अब? अब श्रम शक्ति पार्टीको नेतृत्वमा सरकार बन्छ त्यो भन्नु खोज्नु भएको हो
हर्क साम्पाङ आज बन्ला या नबन्ला त्यो थाहा छैन, तर भविष्यमा चाहिँ उहाँको विकल्प छैन।
निकट भविष्यमा?
हर्क साम्पाङको विकल्प कोही छ त? कोही पनि छैन।
खै त जनताले बुझेको देखिँदैन, आज त्यतिकै विरोध आइरहेका छन्
80-90 सुन्नु न, 70-80 वर्ष कङ्ग्रेसले के नाप्यो, एमाले के नाप्यो, अन्य पार्टीको दलले के नाप्यो त? घुमाइफिरे त्यही बुढालाई फेरि सुन्नु ल, सुन्नु न, एमालेमा भोट दियो भने प्रधानमन्त्री को बन्ने?
होइन। त्यो त सबैले जगजाहेर छ नि, सुन्न
केही प्रसाद ओली होइन, पटक पटक अलि टेस्टेड त ठिक हो होइन। अर्कोमा तपाईँ अर्को पार्टीमा हेर्नुहोस्,
होइन। जो प्रधानमन्त्री बन्यो भने पार्टीको नीति नियम सिद्धान्त गलत छ भने गर्दैन क्या। हरेक पार्टीको मेनिफेस्टो हेर्नुहोस् के छ कसो छ। तपाईँको विदेशबाट यति ऋण लिने उति ऋण लिने, अनि त्यो ऋण ल्याइसकेपछि फेरि सम्बन्धित क्षेत्रमा विकास गर्ने होइन। तपाईँको 75% चाहिँ आफ्नो कार्यकर्तालाई बाँडीचुटी गर्ने अनि बाँकी रहेको 25% यसो विकासको झाडु टार्ने, त्यही नियम छ। तपाईँ हामी सानो हुँदासम्म वैदेशिक ऋण नेपाललाई 7 खरब 8 खरब भनेको सुनिन्थ्यो, अहिले त्यो ऋण बढेर 70-28 खरब पुगेको छ। नेपाललाई वार्षिक ऋण चाहिँ तपाईँको आन्तरिक बाह्य गरी करिब करिब 3 खरबको दरले वृद्धि भइरहेको छ। यसरी वार्षिक 3 खरबको दरले ऋण वृद्धि हुँदै जाने हो भने अबको 100 वर्ष पछाडि कति खरब ऋण पुग्छ? त्यो ऋण नेपालले कुन स्रोतबाट तिर्छ, तिर्न सक्छ कि सक्दैन? त्यसपछि नेपालले नि उसैलाई सुम्पिदिनु पर्ने अवस्था आउन सक्छ। यिनीहरूको भिजन त्यही हो होइन। यहाँ हरेक पार्टीको भिजन त्यही छ होइन। एमाले, काङ्ग्रेस, विघटित माओवादी, रासपा, जसपा, के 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 राप्रपा भन्ने यी सबै अहिले आएका नयाँ भनिएको टेस्टेड भइसकेको पार्टी रासपाको समेत त्यही त देखिन्छ नि होइन।
एकदम सही कुरो
हर्कसम्म मात्रै होइन, विदेशी ऋण लिनु हुँदैन भन्ने कुरो होइन र।
होइन, एकदम सही कुरो हो। अहिले
विदेशी ऋणले नेपाल डुबाउँदैन, तपाईँ हामी डुबिँदैन।
एकदम सही कुरा क्या सर। अहिलेसम्म हर्क साम्पाङको कुराहरू किन बिक्छ र सुन्छ भने नि, अरूभन्दा पृथक भएरै हो के, अरूभन्दा इमान्दारी भएरै त हो त। यो त सबैलाई थाहा छ, जगजाहेर छ त। उहाँको इमान्दारीको त कसैले तपाईँले शङ्कै नगर्दाखेरि हुन्छ नि। किन भन्दाखेरि उहाँले त काम गरेर देखाइसक्नु भयो। एउटा मेयरले 3.5-4 वर्षमा नि राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त गर्नु, त्यो पनि काम गरेर चाहन्छु कुरो हो।
ठिक छ, यी कामहरू सबैले देखिरहेको छन्, हेरिरहेको छन्। हामी अलिकति हाइपोथेटिकल कुरा पनि गरौँ, अलिकति यथार्थ पनि कुराकानी गरौँ। जस्तै नि अब ऋणकै कुरा गर्दैछु मैले। ऋण अहिले नेपाललाई करिब करिब 28 खरब जति पुगेको छ, सुन्न, पुगेको छ।
प्रति व्यक्ति 1 लाख पुगिसक्यो ल।
अब यो ऋण नेपालले तिर्न सक्ला? कहिले यति तिर्यो यति घटायो भन्ने त सुनेकै छैनौँ हामीले। प्रत्येक वर्ष बढेको बढेको मात्रै छ। अघि मैले भने वर्ष अब 100 वर्षपछि कति ऋण पुग्ला, हामी त नभेटौँ, हाम्रो छोरा नाति पनातिले त त्यो भोग्छ होइन।
तपाईँलाई ठिकै ल सुन्नुहोस् है, बक्स बक्स बक्स
अबको 100 वर्ष अथवा 60-70 वर्ष, धेरै टाढो नजाउँ, 60-70 वर्ष पछाडि त्यो ऋण कति पुग्ला? कहिले घटायो नेपाली ऋण, फल्ना देशको यति तिर्यो, यति मात्रै बाँकी छ, अब तिर्न सक्नु सक्नु लाग्यो भन्ने त समाचार सुन्दै सुन्दैनौँ। खालि यति बढ्यो उति बढ्यो भन्ने मात्रै छु। फेरि त्यो विदेशबाट ऋण ल्यायो, तपाईँ आफ्नो कार्यकर्तालाई पाल्नु पोस्याउनु बाहेक केही छैन। फेरि त्यो कार्यकर्ताले पनि गएर त्यही विदेशबाट ऋण ल्याएको चाहिँ पैसा खायो अनि दादागिरी देखायो, मनी र मसल प्रयोग गर्यो होइन, जनतालाई धम्क्यायो, त्यस्तो मात्रै छ। अब के तिर्न सक्ला कि यदि तिर्न सक्छ भने को सरकारमा गयो भने तिर्न सक्ला? तपाईँको अनुमान के छ?
होइन, यो प्रष्ट रूपमा देखिसक्यो त। धरानमा तपाईँको खाने पानीको तपाईँ कति करोडौँ ऋण लिएर साथीभाइहरूले आजसम्म एक थोपा पानी खुवाउनु सकेको थिएन। हर्क साम्पाङज्यू आइसकेपछि उहाँले पानी पनि ल्याउनु भयो। पानीको अहिले तपाईँको महसुलदेखि लिएर पानीको तपाईँको खर्चहरू हेर्नुभयो भने घटाएर तपाईँको धेरै कम गरिसक्नु भएको छ। प्रश्न तपाईँ अहिले गएर तपाईँ त्यहाँ हेरचेक गर्नुभयो भने नि धरानमा तपाईँको जति ऋण थियो पानीबाट लिएको नि, त्यो त आधीभन्दा बढी उहाँले तिरिसक्नु भइसकेको छ त। त्यसले गर्दाखेरि अबको विकल्प हर्क साम्पाङको विकल्प नेपालमा जस्तो मलाई लाग्दैन होइन। प्रश्न रूपमा यो चाहिँ किन भन्दाखेरि उहाँ मात्र त्यस्तो व्यक्ति जो चाहिँ भ्रष्टाचारी विरुद्धमा एकदम 100% सही सत्य अगाडि लाग्नुहुन्छ क्या, उहाँ चाहिँ गरेर देखाउनुहुन्छ नि त। उहाँ यदि नेपालको तपाईँको कार्यकारी प्रमुख भयो भने नि उहाँले सिधै रूपमा चाहिँ यो तपाईँको भ्रष्टाचारी अन्त गर्नुहुन्छ। त्यो अन्त हुनु भनेकै सम्पूर्ण नेपाली सम्पत्तिहरू चाहिँ तपाईँको अगाडि बढ्नु हो र त्यो सम्पत्ति अगाडि बढ्नु भनेको त्यो ऋणहरू पनि घट्नु हो के। त्यसले
होइन, धेरैले भन्छन् क्या नेपालमा भ्रष्टाचार चाहिँ जिरो टोलरेन्स बनाउने हो भने होइन, तपाईँको भ्रष्टाचार चाहिँ निर्मूल गर्ने हो भने नेपालकै बजेटले धेरै विकास गर्न सकिन्छ भन्ने अनुमान छ क्या धेरैको।
स्वतः रूपमा त्यो ऋण आफै सानो भएर जान्छ नि। ए बाबा, तपाईँ
यहाँ त नेपालको आधीभन्दा बढी बजेट त तपाईँको भ्रष्टाचार भएर जान्छ नि त।
सुन्नुहोस् न, प्रत्येक नगरपालिकामा 5वटा मात्र फ्याक्ट्री खोल्ने हो भने नेपाल अधिराज्यभरि कतिवटा फ्याक्ट्रीमा तपाईँ विचार गर्नुहोस् है। त्यो सम्पूर्ण आय स्रोतहरू हो नि त होइन। त्यसले पैसा के हुन्छ, देशको राष्ट्रियमा तपाईँको अगाडि बढ्छ, राष्ट्रियमा तपाईँको आर्थिक वृद्धि हुन्छ। त्यो आर्थिक वृद्धि हुनु भनेको ऋण घट्नु हो नि त। तीबाट हामी तिर्न सक्छौँ नि विदेशीहरूलाई। अब आर्थिक बढाउनेतिर चाहिँ कुन चाहिँ आजसम्म सरकार लाग्यो भन्नुहोस् त? न एमाले लाग्यो, न कङ्ग्रेस लाग्यो, न यो न त्यो हाम्रो त्यो नेकपा भन्ने लाग्यो त। तपाईँको विदेशीले विदेशबाट ऋण ल्याउने, त्यो ऋण चाहिँ तपाईँको सामान्य विकासमा प्रयोग गर्ने, त्यसमा 50% चाहिँ करप्टेड गर्ने आफ्नो पार्टीको दलहरूले। यसरी चाहिँ हाम्रो देशमा आज विकास र अगाडि न आर्थिक क्रान्ति नभएको हो नि त। त हर्क साम्पाङजीको जुन नीति छ नि, त्यो नीति अनुसार यहाँ 5 वर्ष मात्र काम गर्न दिनुभयो भने नि तपाईँको ऋण पनि लगभग अहिले 1 लाख छ भने 50 लाखमा उहाँले घटाउनुहुन्छ क्या। ए सरी, प्रति व्यक्ति 1 लाख छ भने 50,000मा चाहिँ उहाँले घटाएर पुऱ्याउनुहुन्छ जस्तो मलाई लाग्छ।
भनेपछि हर्क साम्पाङ नेतृत्वमा सरकार बन्यो भने यो देश, यो नेपाललाई वैदेशिक ऋण घट्छ, सकेसम्म तिर्छ भन्नु खोज्नुभएको हो।
एकदम सही कुरो हो। र नेपालमै इन्डस्ट्री फ्याक्ट्रीहरू कल कारखाना खोलेर उहाँले चाहिँ नेपालमै तपाईँको सम्पूर्ण नेपालीहरूलाई जागिर दिएर पनि राख्नुहुन्छ के।
ओके,
त्यो 100% हो। उदाहरणको लागि तपाईँले दुईवटा फ्याक्ट्री त खोलिसक्नु भइसक्यो, त्यो पनि नदिँदा नदिँदा दुईवटा खोल्नु भयो भने जबरजस्ती उहाँ त कार्यकारी भयो भने त उहाँले त के लागु गर्नुहुन्छ भन्दाखेरि प्रत्येक नगरमा 5वटा 6वटा चाहिँ त्यो क्षेत्र अनुसारको चाहिँ के के उत्पादन हुन्छ।
जबरजस्ती भने नेपालको कानुन त तपाईँको अझै पनि के भन्छ, यहाँ इनोभेसनहरू हुनु दिँदैन होइन। यहाँ कता कता एउटा यात्री भन्ने मोटरसाइकल त नेपालमै त्यो एसेम्बल गरेको थियो, के के गरेको थियो होइन।
हो हो हो,
पछि त्यसलाई पनि अनुमति दिएन क्या, जबरजस्ती पछि दिनु खोजेको थियो क्या, खै के के भयो अहिले त्यो उत्पादन हुनु छोड्यो। नेपालमा चाहिँ नि एसेम्बल हुन पनि नपाउने अथवा यहाँ निर्माणै आविष्कारै गर्नु त कहाँ हो कहाँ, एसेम्बल हुन पनि नदिने कानुन छ होइन। अनि नेपाल कसरी चाहिँ उँभो लाग्छ? म्यानुफ्याक्चर हुनु पर्यो नि देश समृद्धि बन्नलाई त म्यानुफ्याक्चर हुनु पर्यो, विदेश पठाउनु पर्यो, विदेशी चाहिँ डलर चाहिँ विदेशी चाहिँ भित्र्याउनु पर्यो, अनि न तपाईँको समृद्ध बन्ने हो देश होइन र?
एकदम सही कुरो नि।
म्यानुफ्याक्चर बिना केही हुन्छ, सम्भव हुन्छ?
तपाईँको 9वटा
विदेशी चाहिँ बहुराष्ट्रिय कम्पनी भित्र्याउनु पर्यो होइन। बहुराष्ट्रिय कम्पनी भित्र्याएपछि तपाईँको सरकारलाई राजस्व पनि गयो, नेपालीले रोजगारी पनि पायो। तपाईँको आज कोरियामा म्यानुफ्याक्चर हुने कम्पनीहरू, अमेरिकामा हुने म्यानुफ्याक्चर हुने कम्पनीहरू, तपाईँको दुबईमा म्यानुफ्याक्चर हुने कम्पनीहरू नेपालमा बहुराष्ट्रिय कम्पनीहरू नेपालमा आइदियो भने होइन, दुबईमा के अरे डिमान्ड नेपाली कामदारको डिमान्ड छ नि, त्यो नेपाली कामदार त यहीँ नै काम गर्न सक्छ नि, त्यति सेलेरीमा, त्यही काम, त्यही दक्षतामा, त्यही क्षमतामा बहुराष्ट्रिय कम्पनी भित्राउनु पर्यो, म्यानुफ्याक्चर हुनु पर्यो।
सर यस्तो भयो क्या होइन, नेपालमा पनि पहिले 46 सालभन्दा अगाडि हेर्नुभयो भने चाहिँ नि थुप्रै कल कारखाना राम्रोसँग आयस्रोत भएको कल थिए, जस्तै जनकपुर चोक कारखाना होइन, तपाईँको वीरगन्ज जुट मिलहरू भयो, तपाईँको गोर्खाली टायर भयो, यहाँ हाम्रो बाँसबारी अब सुन्नु यहाँ, अब यहाँ सुन्नु न सर, अब बोल्दै दिनु भएन क्या।
खोइ त नेपालको कानुन बेची खाए। वीरगञ्ज चिनी कारखाना, हेटौँडा कपडा उद्योग कारखाना, विराटनगर जुटमिल कारखाना, हिमाल सिमेन्ट कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, गोर्खाली टायर उद्योग कारखाना, जनकपुर चोर कारखाना, हेटौँडा कपडा उद्योग कारखाना, हुँदा हुँदा अहिले तपाईँको आएर यहाँ चाहिँ उदयपुर सिमेन्ट कारखाना होइन, सबै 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 सक्यो नि।
हो त, सुन्नु न यहाँ, सुन्नु न, यसको आय स्रोत हेर्ने भने नि करोडौँ थियो क्या, दुनियाँ नेपालीले जागिर पाएको थियो नि त होइन। जब चाहिँ यो एमाले, कङ्ग्रेस, यो माओवादी साओवादी भन्ने पार्टीहरू जब यिनीहरूको युनियन छिर्यो नि यहाँ, यिनीहरूले यो ध्वस्त बनायो। यथार्थ कुरो यो चाहिँ किन भन्दाखेरि यिनीहरूले लात्ता खेलेर पार्टीगत गएर होइन, त्यो चाहिँ तपाईँको संस्थाले के गरेर कोल्याप्स बनाइदियो क्या यिनीहरूले है।
नयाँ उद्योग खोल्नु त कहाँ कहाँ, भएको उद्योग पनि बेची खाए।
सुन्नु न, अनि त्यो स्वाहा बनाए होइन, तिनीहरू छिरेपछि के हुँदो रहेछ भने आफ्नो पार्टीको भोटबन्दी गर्ने, पैसा माग्ने, आन्दोलन गर्ने, सखाप बनाउने, यसरी नै यिनीहरूले सखाप बनाएर गए आजसम्म होइन। त्यसैले गर्दाखेरि जति पनि यो कल कारखानाहरू ध्वस्त भए नि, यसमा सबैभन्दा जिम्मेवार चाहिँ राजनीतिक नै छ क्या नेपालमा।
होइन, अझै पनि त यिनीहरूले त तपाईँको माओवादी काङ्ग्रेस होइन, एमाले त सुन्न होइन, सुन्न, माओवादी काङ्ग्रेस एमाले त के भन्छ, अझै पनि हामीले राम्रा छौँ, होइन, हामीले नै सरकार पाउनुपर्छ, हामीले सरकार चलाएन भने, हामीले पाएन भने त यो देश बर्बादै हुन्छ, खलासै हुन्छ, सकिन्छ नै भन्छ नि त।
त्यसैले भनेको सुन्नु न यहाँ, सुन्नु न यहाँ फेरि त्यसैले सबैभन्दा मूर्ख फेरि हामी नेपाली नै हो। किन भन्दाखेरि फेरि त्यही मुलाहरूलाई हामी भोट दिन्छौँ, त्यही मुलाहरू बुझ्नु भएन, यही यो मुलाहरू छ नि त होइन, जति पार्टीहरू यही मुलाहरू फेरि भोट दिन्छौँ हामी चाहिँ। त्यसैले अब चाहिँ नदिउँ, अब चाहिँ जो राम्रो काम गर्छ उसलाई भोट दिउँ, राम्रो दिउँ भन्नेतिर चाहिँ हामी जानुपर्छ। नत्र भए यिनीहरूले झन् हामीलाई 50-100 वर्ष पछाडि नै धकेल्छ। अझै यिनीहरू फेरि त्यही अनुहारहरू आयो भने त नि हामी त जनता, नेपाली जनता आफूलाई नभन्दा पनि हुन्छ, सिधै कुरा। ऐनामा हाम्रो मुख हेर्ने लायक पनि हामी नहुन्छ जस्तो मलाई लाग्छ। किन त घुमाइ फिराइ फेरि तिनीहरू नै आउने, तिनीहरू राज गर्ने।
होइन, अबको ठुलो दल त उही एमाले काङ्ग्रेस रासपा नै भन्छन्, मध्ये एउटा
अब आउँदैन, अब आउँदैन
तपाईँले भनेर हुन्छ र?
होइन भनेर होइन, यो मेरो अन्तर्वार्ता राखिराख्नु होला, अब चाहिँ आउँदैन।
को आउँछ त?
जे होस् मिक्सअपमा आउँछ उनीहरूको, मिक्सअपमा भन्नाले 15-20% 15-20% गरेर सबै मिक्सअपमा आउँछन्। र अन्तिमको घोडा भनेको चाहिँ श्रम शक्ति पार्टी नै हो। अबको 5-10 वर्ष पछाडि हेर्ने भने चाहिँ श्रम शक्ति पार्टीले देशमा ठुलो एउटा
होइन, कतिपयले के भन्छ भने श्रमशक्ति पार्टी किङ मेकर बन्न सक्छ भन्ने अनुमान गरेको छ क्या।
होइन।
के किङ मेकर बन्न सक्छ त सरकार गठनमा?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि केपी अलिकति आधै मान्छे हो होइन, केपी शर्माले पनि हर्क साम्पाङज्यूलाई एउटा अवसर दिन्छ कि भन्ने पनि मलाई विश्वास चाहिँ छ है। फेरि मेरो आकलन चाहिँ त्यो है, पछि गएर नि भविष्यमा अब यो तपाईँको सरकारमा जाने क्रममा चाहिँ जे होस् केपी शर्मा ओलीले पनि ल हर्क साम्पाङले चला नि त केटा भनेर दिनु पनि सक्छ जस्तो मलाई लाग्छ है पछि। त्यतिखेर चाहिँ उसलाई बोलाएर होइन प्रधानमन्त्रीको रूपमा अगाडि सार्छ जस्तो मलाई किन किन त्यस्तो लाग्छ व्यक्तिगत रूपमा चाहिँ।
होइन, एमाले पनि स्वार्थको लागि प्रयोग गर्ला नि त हर्क साम्पाङलाई त।
त्यो प्रयोग त हुन्छ, तर एकचोटि अवसर उसले पाउँछ, उसले पाइसकेपछि त गर्नु मौका त पायो नि, अवसर त पाएन त उसले प्रधानमन्त्री।
होइन, त्यो पोलिसी डिप्लोमेसीको लागि पनि त अहिले तपाईँको बालेन शाहसँग टक्कर परिरहेको छ। बालेन शाहलाई ठिक लाउने एक मात्रै हर्क साम्पाङ हो। हर्क साम्पाङ चाहिँ हामीलाई चाहिँ युज गर्नुपर्छ भनेर पनि त त्यो एउटा डिप्लोमेसी अपनाएको हुनसक्छ नि त पोलिसी।
डिप्लोमेसी सिप्लोमेसी जेसुकै भए पनि हर्क साम्पाङज्यू प्रधानमन्त्री भइसकेपछि उहाँहरूको ड्याङको मान्छे हो, कसैको टेर्दैन होइन, उसले ब्ल्याकमेलिङ गर्ने मान्छे उहाँले गरेर देखाउनुहुन्छ स्पष्ट रूपमा चाहिँ हो।
भनेपछि यो देशमा गर्न सक्ने एक मात्र हर्क साम्पाङ तपाईँको नजरमा, अरूमा दम छैन।
अरूमा छैन, अरूमा किन छैन? अरूमा किन छैन भने उनीहरू सत्यता पनि छैन, इमान्दारिता पनि छैन, केहीमा केही बिकिहाल्छ, इन्टरनेसनल दबाब पनि उहाँले भोगेको छ होइन, उहाँ किचिक्क पराइहाल्नुहुन्छ क्या।
होइन, आज हर्क साम्पाङलाई पनि विभिन्न चाहिँ संस्थाहरूले, विदेशी संस्थाहरूले रहहरू लगायत थुप्रैले थुप्रै लोभ दिइरहनु भएको छ, प्रलोभन पारिरहनु भएको छ, लालची देखाइरहनु भएको छ, फकाइरहनु भएको छ, तर उहाँ फकिनु भएन नि।
किन फकिने त उहाँ?
उहाँले त आर्थिक, नैतिक, भौतिक के के सहयोग चाहिन्छ हामी गर्छौँ भन्नुभएको छ। केही चाहिन्छ हजुर माग्नुहोस् भन्ने आएको छ क्या।
अर्को तपाईँलाई एउटा कुरा ल सुन्नुहोस् न, अरू एउटा कुरा भनौँ म, अहिले हर्क साम्पाङज्यू जहाँ जहाँ भोट माग्न जानु भएको छ नि, उहाँ जतिको क्लियर एजेन्डा कसको छ त? अरू रासोपालाई मागिरहेछ उहाँले, सुन्नु न, सुन्नु सुन्नु न, यहाँ दिँदैछ, सुन्नु न।
होइन, त्यो त बालेन देख्नु भएन, बालेन होइन, रासोपाको मेनिफेस्टो होइन, रासोपाको मेनिफेस्टो भने आउला, तर रासोपाको वरिष्ठ नेता भनिएको बालेन्द्र शाह अहिले जहाँ जहाँ चाहिँ चुनाव प्रचार गर्न जानुहुन्छ, उहाँको हात हल्लाउँदै हिँड्नुहुन्छ, घन्टी बजाउँदै हिँड्नुहुन्छ, केही पनि बोल्नुहुन्न। अब जनतासँग बोल्दै नबोल्ने मान्छे, जनताको गुनासो सुन्दै नसुन्ने मान्छे, होइन, जनतासँग अन्तर्क्रिया गर्दै नगर्ने मान्छे भोलि नेता बन्यो भने के गर्ला भन्ने प्रश्न उठिरहेको छ। हिजोको दिनमा काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि अरू कसैले चढ्न नपाउने, आफूले मात्रै उपयोग गर्न पाउने गरी लिफ्ट बनाएर सेवा सुविधा लिने बालेन्द्रले भोलिको दिनमा चाहिँ प्रधानमन्त्री बस्यो भने त चाहिँ मिल्थ्यो भने त अन्तरिक्ष जाने भर्याङ नै बनाउँथ्यो कि भन्ने पनि अनुमान गरिरहेको छ क्या धेरैले।
एउटा कुरा तपाईँले के बुझ्नुपर्छ भने तपाईँको चुनाव चिन्ह के हो भन्दाखेरि वृश्चिक राशि हो भन्ने मान्छेले देश के गर्छ? उहाँ के हो त्यो, के खाएर बोलिराख्नु भएको छ?
अनि किन नबोलेको होला बालेन?
एउटा सुन्नु न, एउटा सुन्नु न।
होइन, भोट माग्न गएको अरे केही नबोलिकन गाडीबाट झर्दै नझरिकन हिँड्नुहुन्छ क्या।
अब तपाईँ मलाई बोल्ने सुन्नु न, तपाईँ पत्रकारज्यू मलाई बोल्नु दिनु नि, लु त भने नि त होइन, त्यही त सुन्नु न, एउटा वृद्ध मान्छेले बाबु तिम्रो भोट चुनाव चिन्ह के हो भन्दाखेरि वृश्चिक राशि भन्ने अर्थ के हो?
अनि बोलिरहनु भएको छ त। होइन, त्यो त सुन्नु भएन होला, सुन्न गलत भयो होला, होइन, त्यो त सुन्न गलत सुन्नु भयो होला, मिस्टेक हुन्छ, तर अरू कुरो व्यापारिक कुरोमा जाउँ न।
सुन्नु न, उदाहरण भने होइन, त्यस्तो होइन, सुन्नु न, उहाँ होइन सुन्नु न, ल सुन्नु, उहाँ कुन तालमा हुनुहुन्थ्यो है?
होइन, त्यो ठिक छ, त्यसलाई ठुलो इस्यु नबनाउनु।
एउटा त्यो अर्को फेरि सुन्नु, अर्को सुदन गुरुङ भन्ने होइन, एउटा डल यस्तो डल हुन्छ नि राखेको होइन, उसलाई भोट हजुर भोट दिनुहोस् भन्छ।
सुन्नु न,
अनि के
होइन त्यसो त तपाईँको आशिका तामाङले पनि बाख्रा पाठालाई मुने मुने भोट हामीलाई भनेर त भनिरहेको थियो नि, कुखुराको भाले मात्रै भन्नुभएको थियो।
अनि सुन्नु न, त्यही त म भन्दैछु, सुन्नु न, म भन्नु, सुन्नु न, म भन्छु न, अनि यो सुन्नु, बालकै कुरा भन्छु म, सुन्नु न, बालकै भन्छु म, सुन्नु न, बालकै
होइन, म बालेनकै जोड्दैछु क्या, बालेनकै जोड्दैछु क्या। अब तपाईँको गाडीबाट झर्दै नझरिकन हिँड्ने मान्छे, अनि तपाईँको एउटा के अरे शालिगलाई होइन के अरे माला चढाएको अरे पल्लोबाट चाहिँ 500 मिटर परबाट घुलेत्र हान्दै हुनुहुन्थ्यो।
सर सुन्नु न,
उहाँले सम्मान गर्नुभयो कि अपमान गर्नुभएको त्यो शालिगलाई? यदि शालिगलाई फुलमाला चढाउनै मन भए नजिकबाट सम्मान गरेर फुलमाला चढाए भइहाल्थ्यो नि, के घुलेत्र हान्नु पर्थ्यो र?
नो नो, यसको अर्थ मैले के भन्नु खोजेको भन्दाखेरि उहाँ पनि आफ्नै ट्रिपमा हुँदो रहेछ, सायद के खान्छ साथीले होइन, त्यो खानु पायो भने चाहिँ डोज हुन्छ र साथी शुद्ध बोल्छ जस्तो मलाई लाग्यो। त्यो खानु नपाउँदाखेरि साथीको त्यो केही नचल्ला जस्तो लाग्यो भन्नु खोजेको क्या, मैले तपाईँलाई सन्देश दिनु खोजेको नि, केही न केही चाहिँ गडबड छ क्या साथीको स्वास्थ्यमा नि भन्नु खोजेको त्यो हो। अनि त्यसपछि होइन त्यस्तो अब त्यस्तो देखियो नि त प्रष्ट रूपमा, एउटा मान्छे पत्रकारले खिच्दाखेरि क्यामेरा फ्याँक्ने होइन, वृद्धहरूले सम्मान गर्नु खोज्दाखेरि वास्ता नगर्ने, ठेल्ने होइन, कराउने, त्यो पनि एउटा जनप्रतिनिधि त्यस्तो हुन्छ त।
त्यस्तो लान्छना पनि नलगाउनु।
र अर्को कुरा सबैभन्दा चाहिँ उहाँलाई मेरो एउटा क्रिटिसिजम के रहन्छ भन्दाखेरि जुन बेला चाहिँ उहाँ काठमाडौँ महानगरपालिकामा जुन मुद्दा लिएर उहाँ यहाँ जितेर आउनुभयो नि, त्यो मुद्दाको उहाँले मुख पनि पुरा गर्नु भएन। अझै म भन्छु, उहाँको पहिलो एजेन्डा भनेको चाहिँ काठमाडौँमा रहेको फोहोर मैलालाई व्यवस्थापन गर्छु भन्थ्यो, जैविक र अजैविकलाई छुट्याएर उहाँले गर्छु भन्थ्यो।
फर्टिलाइजर बनेको थियो,
अनि तपाईँको जैविकलाई चाहिँ तपाईँको मलको रूपमा रूपान्तरण गरेर कृषिलाई बाँड्ने, सोह्र दिन कृषिमा क्रान्ति गर्नु भन्थ्यो, खोइ त्यो क्रान्ति कता पुग्यो थाहा छैन अहिलेसम्म मलाई है। अर्को चाहिँ तपाईँको अजैविकहरूलाई चाहिँ तपाईँको एक ठाउँमा भेला भएर बदलहरू फलमहरूलाई रिसाइकल गरेर इन्डस्ट्री फ्याक्ट्री गरेर दुनियाँलाई रोजगार दिन्छु भन्ने थियो होइन।
रिसाइकल गर्ने कोही के हाल्ने,
यो तपाईँको यो अझै पनि तपाईँ हेर्नु होला उहाँको पहिलो इन्टरभ्यू होइन, यो उहाँले कति गर्नुभयो के गर्नुभयो लु मलाई भन्नुहोस् त। यो त उहाँले सिङ्गा पनि मार्नु भएन त्यो कुराहरूमा त। त्यसैले गर्दाखेरि चाहिँ उहाँको पहिलो एजेन्डाबाटै उहाँ के हो पत्ता साफ भएको चाहिँ क्लियर छ।
फेल गर्नुभयो।
त्यसले गर्दाखेरि चाहिँ उहाँलाई म नमान्नु कारण यो हो। र पछि जेनजी आन्दोलनमा त झन् कुरै छाडिदिउँ, 76 जना शहीद हुँदा पनि उहाँको त आफ्नै तालमा नाचेर बस्नु भएको थियो होइन, गीत गाएर बस्नु भएको थियो, अचम्म लाग्यो। त्यसले गर्दाखेरि चाहिँ उहाँ जस्तो व्यक्तिलाई हामीले अगाडि सार्नु भनेको चाहिँ यो देशलाई इन्डिया अथवा अमेरिका बनाउनु जस्तो प्रश्न हो यो, यसमा केही पनि छैन।
हस्, thank you.
र अन्तिममा यही भन्न चाहन्छु कि त अबको नेपालमा विकल्प भनेको हर्क साम्पाङ मात्र हुन्। त्यस्तो व्यक्ति जो व्यक्ति जुन ठाउँमा गएर पनि तपाईँ हेर्नुहोस् अहिले जहाँ जहाँ उहाँ पुग्नुहुन्छ त्यो ठाउँमा गएर उहाँले के भन्नुहुन्छ, आफ्नो एजेन्डा प्रश्न राख्नुहुन्छ, संस्कृति, प्रकृति र प्रविधि, यो कुराहरू राखेर उहाँले कति मजाले भन्नुहुन्छ त।
प्रविधि।
यस्तो पो हुन्छ त एउटा नेता भनेको त, एउटा अगाडि बढ्ने त। अरूलाई त अर्को त तपाईँको एजेन्डा के छ भन्दा सोद्धा पनि सबैलाई सोद्धाखेरि उही एजेन्डा पनि छैन, केही पनि छैन, केही पनि छैन, अतो न पतो के को एजेन्डा।
हस् हस्, thank you.
हस्, धन्यवाद।